ड्राइभर दाजुभाइहरूलाई चाहिँ दार्जिलिङमा साइड सीन गर्नु दिएको छैन। मेन कुरा चाहिँ हामीले हरेक बार भनिरहेको छु, ड्राइभरको कुनै जाति हुँदैन। उनीहरूले चाहिँ अब मधेसे नेपाली भन्ने कुरा गर्छ होइन। हामीले चाहिँ यहाँबाट हरेक भिडियोमा मेसेज दिएको छु कि ड्राइभरको कुनै जाति हुँदैन। अन्त हाम्रो ड्राइभर दाजुभाइहरूलाई चाहिँ हिजोको दिनमा चाहिँ खदा लगाएर चाहिँ उहाँहरूलाई चाहिँ भोलिदेखि तोहरू नआइज यहाँ दार्जिलिङ भनेको रहेछ। हामीले यहाँ प्रशासनसित पनि योभन्दा अगाडि हाम्रो एसोसिएसनको तर्फबाट बातचितको लागि उत्यो गरेको थियो, हाम्रो कुनै सुनवाई नभएको कारणले चाहिँ आज यहाँनिर हामी डिएम अफिसको बाहिर यहाँ अब बस्ने सबैजना ड्राइभर दाजुभाइहरू।
हजुरको माग के रहेको छ त?
हाम्रो माग छ दार्जिलिङमा दार्जिलिङको गाडीले पनि बङ्गाल सरकारलाई ट्याक्स तिर्छ, सिलगढीको गाडीले पनि बङ्गाल सरकारलाई नै ट्याक्स तिर्छ। अन्त बङ्गाल एउटै स्टेटको गाडी चाहिँ दार्जिलिङमा किन साइड सीन गर्नु पाउँदैन? उनीहरूले भन्छ भाया मिरिक नआइज, भाया लाटपञ्चर नआइज, भाया सिटोङ नआइज, डाइरेक्ट कुद भन्छ। उनीहरू चाहिँ यहाँनिर आएर सिलगढीमा कुना कुना चेप चेप गाडी लिएर जाँदा हुने, ड्रप पिकअप गर्दा हुने, तर हाम्रै ड्राइभर दाजुभाइहरूलाई चाहिँ पहाडमा दग्दी दिँदैछ। अब अस्ति हामी केही पनि गर्दिनँ भनेर उनीहरूले नै भिडियो हाल्यो सोसियल मिडियामा। हिजोको दिनमा हाम्रो एकजना ड्राइभर भाइलाई, खोइ भिडियो कसकोमा छ त्यो भिडियो देखो, त्यो भाइलाई के अरे खदा लगाएर चाहिँ दग्दिदिएको रहेछ, भोलिदेखि त गाडी लिएर नआइज भनेको रहेछ। अन्त हाम्रो ड्राइभर दाजु, उनीहरूको पनि घरमा फ्यामिली छ, हाम्रो पनि घरमा फ्यामिली छ। हामीले पनि चाहन्छु कि मिलमिलाप गरेर चल्नुको लागि तराई र पहाडको ड्राइभर दाजुभाइहरू। तर यहाँनिर पहाडको कतिजना ड्राइभर दाजुभाइहरूले दग्दी दिँदैछ हाम्रो ड्राइभर दाजुभाइहरूलाई।
र आज महकुमा शासकमा यहाँ ज्ञापन दिन आउँदा ज्ञापन हजुरहरूको लिएन भन्ने जस्ता कुराहरू सुन्नु परेको छ।
त्यो चाहिँ हाम्रो के अरे सेक्रेटरी प्रेसिडेन्टलाई थाहा छ, हामी भित्र गएको छैन,
कोही पनि आएन, प्रशासन कोही पनि आएन।
कोही पनि आएन रहेछ,
केही पनि आएको छैन।
प्रशासनको तर्फबाट कोही पनि आएन रहेछ। यहाँ हेर्नुहोस्, खदा लगाएर तपाईँले यहाँ राम्रो देखाउनुहोस्, खदा लगाएर यहाँ लेप्चा जगतमा दग्दी दिँदैछ हाम्रो ड्राइभरहरूलाई,
खदा लगाएर चाहिँ रिक्वेस्ट गर्छ, भोलि नआइज भनेर।
भोलिदेखि नआइज भन्दैछ यो खदा लगाएर। अन्त यसरी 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 गरिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् यसरी।
त्यो थ्रेट दिएको हो नि त।
अब चाहिँ के गर्ने हो त?
अब हाम्रो के अरे प्रशासनले उ त्यो गरेन भने अब हामी यहाँनिर हडताल गर्छु। हामी के अरे आम पब्लिकलाई हामी दुःख दिँदिनँ, तर जबसम्म हाम्रो कुरा मिल्दैन तबसम्म हामी पनि उनीहरूको गाडी माथिबाट आउने गाडीहरू पिकअप ड्रप गर्नु दिँदिनँ। हामी पनि रोटी ताली एक हातले बज्दैन नि, ताली बजाउनुको लागि दुई हात चाहिन्छ, रोटी बनाउनुको लागि पनि दुई हात चाहिन्छ।
हामी पनि जान्न, उनीहरू पनि आउँदैन नि।
त्यो यहाँबाट जब टुरिस्ट हामीले लगेन भने पहाडमा, पहाडको गाडीले चाहिँ कहाँबाट साइड सीन गर्छ, बुझ्नुभयो होइन? हामीले हरेक भिडियो हरेक प्रेस, अस्ति कञ्चनजङ्घा स्टेडियममा पनि प्रेस कन्फरेन्स भयो, त्यहाँबाट पनि हामीले राम्रै मेसेज दिएको छु। अन्त उनीहरूले पनि एक दुईवटा भिडियो हालेको थियो, आउनुहोस् सिलगढीको ड्राइभर दाजुभाइहरू आएर साइड सीन गर्नुहोस् तपाईँहरू पनि भनेको थियो। हिजोको दिनमा फेरि खदा लगाएर बाटो बाटो धम्की दिँदैछ। भोलिको दिनमा हाम्रो तराईको ड्राइभर दाजुभाइहरूलाई माथि पहाडमा कुटपिट गर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? हामीलाई त सरकारले अल बङ्गाल पर्मिट दिइरहेको छ नि त।
अब चालकले के गर्ने हो त?
अब हामी म्युचुअल भएन भने हामी स्ट्राइक गर्छु।
हामी स्ट्राइक गर्छौँ, माथि गाडी पनि तल नहोस्, हामी पनि माथि जान्न। हाम्रो माग अब त्यही हो, होइन भैया? हामी पनि माथि जान्न, माथिको पनि तल नहोस्,
अन्त माथि गएन भने हजुरहरूको रोजीरोटी कसरी चल्छ, संसार कसरी धान्ने?
चलाउनु पर्छ। अब प्रशासनले केही एक्सन त लिनु पऱ्यो नि त, प्रशासनले केही त लिनु पऱ्यो नि।
संसार तपाईँले संसार भन्नुभएको 2 वर्ष त हामी मरेन त, 2 वर्ष कोभिड हुँदा, 2 वर्ष कोभिड हुँदा हामी मरेन त, जिउँदैछु त।
भात खानुलाई पनि कोही मर्दैन नि। कोरोना लिएर बसिरहेको थियो हामीले।
त्यो एक हप्ता गाडी बन्द गर्दा हामीलाई केही फरक पर्दैन कि हामी चाहिँ यहाँनिर सिलगढीमा टोटो ओटो चलाएर खान्छु नि, बुझ्नुभयो होइन?
अब टोटो कुदाउँछौँ हामी, गाडी
माथिको ड्राइभर दाजुभाइहरूले बुझ्नुपर्छ, उनीहरूले हरेक बार बङ्गाली बिहारी निकाल्छ शब्द, ड्राइभरको जाति हुँदैन। भोलिको दिनमा उनीहरू यहाँनिर आएर उनीहरूको गाडी बिग्रियो भने त्यही बङ्गाली बिहारी ड्राइभर दाजुभाइहरूले सकाउँछ। यहाँबाट गएको ड्राइभर दाजुभाइहरूलाई माथि नेपाली ड्राइभर दाजुभाइहरूले सकाउँछ। ड्राइभरको जात हुँदैन भन्छु घरिघरि, तर हेप्ने काम गर्छ, त्यो काले त्यो बिहारी त्यो बङ्गाली भन्छ। अन्त तपाईँहरूले मेरो हिजो अस्तिको भिडियोमा हेर्नुभयो होला, एउटा भाइले मलाई डाइरेक्ट पर्सनली मेसेन्जरमा गाली गलोच दिएको छ। मैले ड्राइभर दाजुभाइहरूको लागि बोल्दाखेरि मलाई मेसेन्जरमा गाली गलोच दिएको छ। धुलाई खाने काम चाहिँ कसले गर्दैछ त्यसमै चाल पाइहाल्छ। हामीलाई यिनीहरूले एउटा भिडियो पठाएको छ, साइलेन्ट भिडियो, जुन चाहिँ एनजिपीमा घटना भयो त्यो भिडियोमा कुनै साउन्ड नै छैन, साइलेन्ट। त्यो ड्राइभरलाई प्रदीपले हिर्काउँदै गरेको हाम्रो ड्राइभरले, तर त्यो ड्राइभरले के कारणले हिर्कायो हामीले चाल पाउनु पर्यो नि त त्यो भिडियो मार्फत। त्यो हाम्रो जुन चाहिँ ड्राइभरले त्यो ड्राइभरलाई हात लगाएको छ, त्यो ड्राइभर 50 वर्ष पुगेको, मैले 30 वर्षदेखि त्यसलाई चिन्छु, त्यो झै झगडा गर्दैन। त्यो ड्राइभर, त्यो दार्जिलिङको ड्राइभर भाइले आमा बाउको गाली दिएको रहेछ।
आमा बाउको गाडी गाली दिँदाखेरि एउटा 50 वर्ष पुगेको मान्छेलाई त्यो मान्छेले एक थप्पड लगाइदिँदा के चाहिँ भयो? त्यसको लागि त हाम्रो त्यो ड्राइभरलाई पुलिस प्रशासनले एरेस्ट गरेर उसलाई कोर्टमा उ त्यो लग्यो त। अब त उसको के अरे केसको सुनवाई त कोर्टमा हुन्छ। त्यो सानो कुराले गर्दाखेरि यिनीहरूले चाहिँ अहिले पहाडमा के भन्दैछ, हामी साइड सीन गर्नु दिँदिन, हाम्रो अल बेङ्गाल गाडी छ, 8 डिस्ट्रिक्ट गाडी छ, बङ्गाल सरकारलाई ट्याक्स तिर्छ, अन्त सरकारले हामीलाई पर्मिट दिइरहेको छ। दार्जिलिङको ड्राइभर भाइहरू चाहिँ को साइड सीन गर्नु नदिने? उनीहरूलाई कसले अधिकार दियो? कानुन हातमा कसले लिनु भन्यो उनीहरूलाई?
के स्ट्राइक चाहिँ आजबाट नै सुरु गर्नेछ?
हामी अहिले सबैजना मिलेर सल्लाह गर्छु, त्यसको बादमा चाहिँ हामी तपाईँलाई भन्नेछु। धन्यवाद।